पहाडको काखमा छ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार। आवाजमा लोकतन्त्र, सूचनाको साथ, मनोरञ्जनभित्र पनि हजुर हाम्रै बात। हजुरको रेडियो 102.1 मेगाहर्ज।
Can we go on this walk together throughout life? Taking the mountains of Kilimanjaro, in the desert sands of Gobi. Going to Easter Island. We are all nomadic children.
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्ते, नमस्कार अनि स्वागत छ कार्यक्रम टप अफ the पपको पर्खाइमा रहनुभएका तपाईँ तमाम तमाम श्रोता मनहरूमा। म श्रीराज महत उपस्थित भइसकेको छु कार्यक्रमको साथमा। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, होइन, जे गर्दै हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ बसेर सुनिराख्नु भएको छ, आशा छ अबको लगभग 40 मिनट हामीसँग रम्नुहुनेछ, रमाउनुहुनेछ, साथसाथै नाच्नुहुनेछ, होइन? तपाईँहरूले नै माया गरिदिनु भएको छ, कार्यक्रम टप अफ the पपलाई सुनिदिनु भएको छ, साथसाथै कमेन्ट फोन गरिराख्नु भएको छ है। आजको बसाइमा पनि तपाईँहरूसँग कुराकानी गर्नेछौँ। तपाईँभित्र रहेका प्रतिभाहरू, भनौँ न, फुर्सदको समयमा कतै लेख्ने गर्नुभएको छ भने ती प्रतिभाहरू, त्यस्तै गीत गाउन मन लाग्छ भने ती प्रतिभाहरूलाई आज सुनाउने, होइन, जमर्को गर्नेछौँ अथवा यस कार्यक्रम मार्फत तपाईँले सुनाउन सक्नुहुन्छ फोन गरेर, होइन। जो नियमित श्रोता हुनुहुन्छ उहाँलाई त थाहा छ कार्यक्रममा के गर्नुपर्छ भनेर। जो नियमित श्रोता हुनुहुन्न उहाँलाई थाहा नहुन सक्छ, त्यही भएर मैले भनिहालेँ है। तपाईँ आएर फोन सम्पर्क गरेर तपाईँले आफ्नो प्रतिभाहरू, केही लेख रचनाहरू त्यस्तो लेख्नु भएको छ भने सुनाउन सक्नुहुन्छ। त्यस्तै गीत गाउन मन लाग्छ भने चाहिँ पप गीत गाउनुपर्ने हुन्छ, अन्य गीत गाउनु हुँदैन है, किनकि कार्यक्रम टप अफ the pop रहेको छ, पप गीतको कार्यक्रम रहेको छ। तपाईँले हामीलाई विभिन्न माध्यमद्वारा सुन्न सक्नुहुन्छ अथवा सुनिराख्नु भएको छ। हजुरको रेडियो 102.1 मेगाहर्जको फेसबुक अडियो लाइभमा पनि छौँ, त्यसको माध्यमबाट पनि सुन्न सक्नुहुन्छ। त्यस्तै तपाईँले हामीलाई हाम्रो पात्रोमा जानुहोस्, हाम्रो पात्रोमा हजुरको रेडियो सर्च गर्नुहोस्, त्यसपछि त्यसद्वारा पनि सुन्न सक्नुहुन्छ। त्यस्तै प्ले स्टोरमा जानुहोस्, हजुरको एप सर्च गर्नुहोस्, त्यसपछि हजुरको एप डाउनलोड गरेर तपाईँले सुन्न सक्नुहुन्छ। त्यस्तै हजुरको रेडियो युट्युब च्यानल रहेको छ, त्यसमा पनि हामीले प्रोग्रामहरू अपलोड गर्ने गरेका छौँ, त्यसको माध्यमद्वारा पनि तपाईँले सुन्न सक्नुहुन्छ। साथसाथै तपाईँले www.hazurkoradio.org.np मा लगइन गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। सुनिराख्नु भएको छ भन्ने आशा लिएको छु। बिहानीको समय छ भन्दा पनि मध्याह्न मध्याह्न हुन लागिराखेको छ, होइन? खाना खाने तर्खरमा हुनुहुन्छ होला, बिहानको काम सकाएर आएर, होइन? अनि अरू भन्दा पनि कोही चाहिँ अहिले भनौँ न मेलापात जाने तर्खर गर्दै हुनुहुन्छ होला, कोहीले वस्तु भाउ लगिसक्नु भएको छ होला, होइन? मौसम कस्तो छ तपाईँकोतिर? मौसम धुम्म धुम्म, हाम्रोतिर कहिले घाम लाग्छ, कहिले भनौँ न बर्खाको समय छ, आकाशको भर नपरिकन तपाईँले आफ्नो काम गरिराख्नु भएको छ होला, मौसमलाई पनि ध्यान दिइराख्नु भएको छ होला, होइन? काम गर्दाखेरि विशेष गरी अहिले त अब मौसम उग्रेको बेलामा भनौँ न काम गरियो भने फाइदा हुन्छ। मौसम कति बेला पानी पर्छ अथवा कति बेला कहाँबाट बाढी पहिरो आउँछ, यो सूचना भन्दा पनि अब कार्यक्रममा सूचना जानकारी दिनु पर्दाखेरि पनि बर्खाको समय छ, बर्खाको समयमा हामीले नसोचेको घटनाहरू पनि भनौँ न अन्य बेलामा पनि हुन्छ। बर्खाको समयमा धेरजसो हुने गर्छ, बाढी पहिरो आउने गर्छ, त्यस्तै सङ्क्रमण विभिन्न रोगहरू लागिरहेको छ, कोरोना पनि बढिरहेको छ, डेङ्गु पनि छ, विभिन्न रोगहरू बढिरहेको छ। यसकोबाट भनौँ न यीबाट हामीले पनि सावधानी अपनाउनु पर्ने हुन्छ।
त्यही भएर आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। यो छोटो मिठो जानकारी तपाईँको लागि दिएँ। हाम्रो स्वास्थ्य छ, सब चिज छ, स्वास्थ्य छैन केही पनि छैन होइन। हामी नै छौँ भने पो भनौँ न अरू हुन्छ त होइन। हामी छैनौँ भने त अब अरू भनौँ न रमाइलो के हुन्छ अथवा यस्तै यस्तै थियो होइन। तपाईँको माझमा भने मैले आउन सक्नुहुन्छ, तपाईँले फोन गर्न सक्नुहुन्छ, तपाईँको प्रतिभाहरू सुनाउन सक्नुहुन्छ, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 0026 को माध्यम भएर आउनुहोस्। जसको फोन लाग्दैन उहाँले म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्ने तरिका रहेको छ HKR लेख्नुहोस्, एक स्पेस दिनुहोस्, कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेख्नुहोस्, अनि त्यसपछि एक स्पेस दिएर तपाईँले आफ्नो नाम ठेगाना लेख्नुहोस्। साथीभाइ आफन्तलाई सम्झन मन लागेको छ भने पनि उहाँहरूको नाम लेखेर 31001 मा पठाउन सक्नुहुन्छ। तपाईँको म्यासेज प्राप्त हुनेछ, हामी वाचन गर्नेछौँ है। भन्दै यति बेला एकदम रमाइलो पप गीत रहेको छ दिपेश किशोर भट्टराईको आवाजमा रहेको एकै नजरमा भन्ने छ है। मलाई गाउन त आउँदैन तर एकदम रमाइलो गीत रहेको छ, तपाईँको माझमा राखेर कार्यक्रमको सुरुवात गर्न चाहन्छु। त्यसपछि तपाईँको फोन लिन, म्यासेज वाचन गर्न म आउने छु। तपाईँ भने रेडियो छोडेर कतै नजानुहोला, रेडियो सुन्दै गर्नुहोला, फोन गर्दै गर्नुहोला, म्यासेज पनि गर्दै गर्नुहोला है त।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले। त्यो आँखाले जिउँदै मार्यो है, ओठ टोकी हाँसिदिनाले। एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिनाले।
Yo, talk the talk, walk the walk, I be all around, I'm like a clock. Tick tock, trying to recognize we from the same block. All up in my eyes, you got me mesmerized, 'cause you're the sweetest vibes coming in my memories and coming in my dreams. Like a dream team, I never seen I placed you in my heart as a queen, 'cause you be the queen of hearts, you're smart, intellectual, and you are sickle to me, but you're so notorious.
फुल हौ कि जुन तिमी कहाँ सजाइराख्ने, छातीभित्र राख्ने हो कि आँखाभित्र राख्ने? फुल हौ कि जुन तिमी कहाँ सजाइराख्ने, छातीभित्र राख्ने हो कि आँखाभित्र राख्ने? एकै बोलीले गोली लाग्यो है, मिठो वचन गरिदिनाले। त्यो आँखाले जिउँदै मार्यो है, ओठ टोकी हाँसिदिनाले।
पागल भएछु म तिम्रो लजालु नयनदेखि, बसमा छैन मन मेरो गुलाबी अदर हेरी के को जादु भयो तिम्रो बुझ्न मैले सकिएन। जुन सुनि लक्ष्य राखे मन मेरो थामिएन, हावासँगै बराली ओठ तिम्रो चुम्न खोजे तिम्रो मिठो बोलीले नै एकान्तमा आफै बोले। सजाइदेऊ कि तिमीलाई मैले फुलकाई थुङ्गासँगै लुकाइदेऊ कि छातीभित्र मायाको यो बोलीसँगै।
बाँसुरीको धुन तिमी मेरो सरगमको, लेखिदिउ कि रगतले गीत यो मिलनको।
हजुर, यो रमाइलो पप गीत दिपेश किशोर भट्टराईको आवाजमा तपाईँको माझमा राख्यौँ। कार्यक्रमको सुरुवात गरिसकेको छु है, तपाईँ आउन सक्नुहुन्छ। माया प्रेमको गीत थियो, एकै नजरमा माया बस्यो है। माया भन्ने चिज पनि है कस्तो कस्तो एकै नजरमा बस्यो, ठिक छ, यस्तै हो है, बुझ्न गाह्रो छ माया प्रीति भन्ने चिज। भन्दै यति बेला तपाईँ रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ। म श्री राज महत छु कार्यक्रम टप अफ the पपको साथमा। तपाईँले आफ्नो प्रतिभाहरू देखाउन सक्नुहुन्छ है, आउन सक्नुहुन्छ, जसको लागि स्टुडियो टेलिफोन नम्बर रहेको छ 048 40 0026 को माध्यम भएर आउन सक्नुहुन्छ। दुःखहरू भागमा परे जस्तो छ, दुःखहरू भागमा परे जस्तो छ, खुसीका दिन जीवनबाट टरे जस्तो छ। सुन फलाउने सपना थियो प्रीतको बगैँचामा, सुन फलाउने सपना थियो प्रीतको बगैँचामा, अनायासै मन इच्छा मरे जस्तो छ, अनायासै मन इच्छा मरे जस्तो छ। नियतिले गरायो कि विधाता नै यस्तो, नियतिले गरायो कि विधाता नै यस्तो, भाग्य कोर्ने मसीले भुल गरे जस्तो छ, भाग्य कोर्ने मसीले भुल गरे जस्तो छ। यो रमाइलो मुक्तक मैले पलपल होइन अभागी छोरी पलपल राईजीको वाचन गरेँ है। उहाँले पठाउनु भएको थियो, एकदम रमाइलो लाग्यो मलाई, त्यही भएर वाचन गरेँ। कार्यक्रमको सुरुवात गरिसकेको छु। तपाईँ पनि आउन सक्नुहुन्छ। यस्तै रमाइलो रमाइलो लेख रचनाहरू लेख्नु भएको छ भने तपाईँले पनि पठाउन सक्नुहुन्छ। फेसबुक अडियो लाइभमा छौँ, त्यसमा पनि पठाउन सक्नुहुन्छ। त्यस्तै फोन गर्न सक्नुहुन्छ। फोन गर्ने माध्यम मैले बारम्बार भनिराखेको छु, जसको फोन लाग्दैन उहाँले म्यासेज पनि गर्न सक्नुहुन्छ, जसको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस्, एचकेआर लेख्नुहोस्, एक स्पेस दिनुहोस्, त्यसपछि कार्यक्रम टप अफ the पपको छोटो रूप लेखेर टिपी लेखेर एक स्पेस दिएर तपाईँले साथीभाइ आफन्तको नाम लेखेर, भनौँ न तपाईँको नाम लेखेर, ठेगाना लेखेर, साथीभाइ आफन्तको नाम लेखेर 31001 मा पठाउन सक्नुहुन्छ। यति बेला कोही श्रोता हुनुहुन्छ लाइनमा, म उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर नमस्कार।
हजुर नमस्ते, नमस्कार अनि जोडे अनि सुवारे पनि है त।
नमस्ते, नमस्कार जोरले अनि सबै सबै। कहाँबाट को बोल्दै हुनुहुन्छ?
सबै सबै। हजुर हजुर
कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म रोशनी बोल्दैछु।
रोशनी, के छ खबर?
मेरो खबर एकदम एकदम ठिक छ। अनि हजुरको के छ?
हाम्रो त एकदम रमाइलो बिन्दास झकास पाराले राम्रो छ समग्रमा भन्दाखेरि।
ओहो, कस्तो पारा हो त्यस्तो फेरि?
यो एकदम रमाइलो पारा के, बिन्दास इन्जोय गरिराखेको छ नि त।
हो र के कुरामा इन्जोय गर्नुभयो त्यसरी फेरि?
म यहाँ पप गीतमा नाच्दैछु यहाँ स्टुडियोमा बसेर। तपाईँहरू
त्यही त मेरो फेभरेट सङ बजाउनु भएको थियो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हो, मेरो पनि राम्रो लाग्छ कि मलाई पनि।
अँ, मलाई पनि राम्रो लाग्छ, त्यही भएर त भनेको त।
अनि नाच्नुभयो त?
नै नाच्न त नाचिनँ है।
ए, नाच्नुपर्छ नि त आफ्नो फेभरेट गीतमा त।
हल्का ऱ्याप दिँदाखेरि नाचौँ कि जस्तो लागेको थियो, फेरि नाचिनँ।
ल ठिक छ, ल ठिक छ। अनि खानपिन गर्नुभयो?
हजुर भर्खरै खाइदिएको। हजुरले खानुभयो कि नै?
खानपिन त गरिएन,
हजुर हजुर।
खानपिन त भएन।
किन?
अब के भनौँ, भन्न त धेरै थियो, पेटले माग्दैन, पेटले नमागिकन खानेकुरा हुँदैन, फेरि जबरजस्ती खायो भने स्वास्थ्यले फाइदा गर्दैन है।
हो र? कस्तो पेट रहेछ क्या, माग्दै नमाग्ने।
खै यस्तै छ यो पेट पनि, अब कतिखेर माग्छ, मागेको ज्ञानी छ म भनेको मान्छ कहिलेकाहीँ।
हजुरको पेट ज्ञानी रहेछ है।
ल ठिक छ, ल ठिक छ। कार्यक्रम सुनिराख्नु भएको छ,
सुन्दैछु त।
कस्तो लागिराखेको छ?
नराम्रो लागेको छ भन्न मिल्छ र? राम्रो लागिरह्यो त सुनेको नि।
होइन मिल्छ, तपाईँले भन्दा केही पनि हुँदैन, नराम्रो लागेको छ, कमी कमजोरीहरू
राम्रो लागिरहेछ हो, सिडी राम्रो लागिरहेछ, सुनिरहेको छु। अनि त्यसपछि फोन पनि गरिरहेको छु, फोन पनि लागिरहेको छ, बोलिरहेको छु रे क्या।
हो। ल ठिक छ, ल ठिक छ। तपाईँहरूको सर सल्लाह सुझाव भयो भने त ओहो है,
सल्लाह सुझाव दिन लाग्यो भने फेरि दिन निक्लिन्छ क्या सिराजी।
हो र
हजुर हजुर, अब नेक्स्ट टाइम चाहिँ मजाले लिस्ट बनाएर होइन, यो कुरा चाहिँ सुधार गर्नुहोस् है भनेर म आइहाल्छु नि।
छोटो। हजुर
कम्प्लेन बक्स त म छँदैछु नि अलरेडी।
ओके ओके, ल ठिक छ, तपाईँको म आशा गर्छु है।
गीत पनि राम्रो सुनाउनु भएको थियो, अनि प्लस हजुरले मुक्तक पनि दामी भन्नुभएको थियो होइन, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, यो मुक्तक चाहिँ मेरो होइन पलपलजीको लेखाइ थियो, मलाई एकदम मन पर्यो। मन परेपछि यसो वाचन गर्ने प्रयास गरेको, उहाँले लेखे जस्तो त
भनेपछि सिजीलाई पनि यस्तो मुक्तक गजलहरू एकदम धेरै मनपर्छ कि क्या हो?
मलाई त मनपर्छ। हेर्नु मैले लेखेको अब लेख्न मन लाग्छ, ठ्याक्कै अब त्यो मिल्दैन जस्तो लाग्छ र मात्र हो लेखेको चिजहरू
हो, टक्क सुरुवात गर्नुहोस्, अनि सुरुवात गरिसकेपछि कोही कोही कुरा मिलेन भने टक्क कुनै कुनै गीतहरू सुन्नुहोस्, ठ्याक्कै टुक्का मिलिहाल्छ नि।
हो र। खै म अब त्यसरी त गर्दिनँ, म दुईवटा लाइन जति चाहिँ फुराउँछु, दुईवटा लाइन फुरेपछि त्यहाँबाट मिल्दैन क्या, त्यसपछिको मलाई आउँदैन।
झन् त्यो त स्टार्ट गरिसकेपछि त सरर आउँछ नि सिराजी। झन्
खै मेरो त बानी यस्तो छ हेर्नु,
सुरु गर्न चाहिँ गाह्रो, सुरुवात गरिसकेपछि त अन्त्य गर्न त कुनै गाह्रै भएन नि।
दुईवटा लाइन त अहिले पनि दिमागमा आइराखेको छ, अब त्यसपछिको आउँदैन, के गर्नु, गाह्रो छ मलाई। त्यही भएर ल तपाईँहरूको, हजुर हो, ल आज तपाईँहरूकै सुन्नेछौँ है लेख रचनाहरू।
त्यस्तो पो हो।
म आफ्नै भाषामा भनिहाल्छु, यस्तै यस्तै रमाइलो छ, मलाई पनि मनपर्छ। त्यही भएर तपाईँले के लेख्नु, के ल्याउनु भएको छ?
मैले पनि थोरै थोरै, एकदम थोरै भनौँ,
हो
पर्सनली आफैले पनि लेखेको कुराहरूमध्ये मन परेको कुरा भनौँ न होइन, जस अहिले समय परिस्थिति अनुसार पनि भनौँ होइन, सो त्यही हो, म थोरै भन्ने प्रयास गर्छु नि त होइन।
हजुर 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 भन्नुहोस् त।
ओके।
पीडा बोक्न नपाएर गजल लेख्न थाले, सृजनाले पूर्ण झुटो महल देख्न थाले, सृजनाले पूर्ण झुटो महल देख्न थाले। संवेदना शून्य मानिसहरू यत्र तत्र छन्, राजनीतिमा झुटको फसल देख्न थाले, राजनीतिमा झुटको फसल देख्न थाले। पैसामा बिक्ने मामिलामा माया पनि चोखो छैन, जताततै पिरतीको पसल देख्न थाले, जताततै पिरतीको पसल देख्न थाले। नहुनु मामा भन्दा कानो मामा बेस अरे, सकिन्छ राष्ट्र विश्वास अटल देख्न थाले, सकिन्छ राष्ट्र विश्वास अटल देख्न थाले। अविराम प्रयास गरे असम्भव के नै छ र, हिलोमै फुल्दो सुन्दर कमल देख्न थाले, हिलोमै फुल्दो सुन्दर कमल देख्न थाले। सबै भन्छन् यो संसार नै दर्पण छाया जस्तो अरे, आज सारा समाज यो असल देख्न थाले, आज सारा समाज यो असल देख्न थाले। यति नै।
आज सारा संसार असल देख्न थाले।
पक्कै पनि अब अलिकति युवाहरूमा अलिक बढी नै जोस जाँगर, नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो भन्ने खालको प्रविधिको विकास भइरहेको बेलामा अनि अलिकति विश्वास त बढाउनै पऱ्यो नि आफूले पनि, होइन?
हो, पक्का। मलाई एकदम भनौँ न अब ल ठिक छ, मन पऱ्यो तपाईँको है।
के भन्न लाग्नु भएको थियो भन्नुहोस् न श्रीजी।
होइन, मन पऱ्यो, एकदम राम्रो लाग्यो तपाईँको लेख रचनाहरू राम्रो छ, राम्रो अझ प्रयास भन्दा पनि अब मैले त के भन्नु र होइन, एकदम राम्रो लेख्नुहुन्छ, एकदम राम्रो लेख्दै जानु होला होइन, प्रयास गर्दै जानु होला।
धन्यवाद, धन्यवाद।
अनि छोटो मिठोमा साथी सङ्गीलाई सम्झिहाल्नुहोस् त।
छोटो मिठोमा, ओके। फर्स्ट अफ अल मेरो मम्मी बाबाको लागि अनि लागि, टेक्निसियन मित्रको लागि, जति पनि मित्रहरूले रेडियो सुनेर माया गरेर सुनिराख्नु भएको छ उहाँहरू तमाम तमाम आमा बुवा दाजुभाइ दिदीबहिनी एकदम भगवान् रूपी श्रोता मनहरूको लागि अनि मेरो गाउँवासीको लागि अनि मेरो प्यारो डियरेस्ट फ्रेन्डहरूमा भन्नुपर्दा बिमला स्क्वायर भनौँ होइन, बिमला स्क्वायर, गोपाल, सन्तोष, मेरो भाइ बहिनी भने उगट। ओके ल, सबैलाई सबैलाई भन्दै छुट्टिन्छु।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो रोशनी होइन, मैले झन्डै उहाँको नामै बिर्सेछु। तपाईँ पनि आउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ, जसको लागि स्टुडियोको नम्बर रहेको छ 048 40 00 26 को माध्यम भएर आउन सक्नुहुन्छ। त्यस्तै यस्तै रमाइलो रमाइलो मुक्तकहरू, गजलहरू विभिन्न खाली समयमा तपाईँले कोर्न सक्नुहुन्छ। त्यो कोरेका चिजहरू तपाईँले कतै भन्न नपाउनु भएको छ कि कापीमा लेखेर मात्र त हुँदैन, यहाँ माध्यम बन्न सक्छ कार्यक्रम टप अफ the pop. त्यस भएर तपाईँले आउन सक्नुहुन्छ, फोन गरेर भन्न सक्नुहुन्छ, सबैले सुन्छन् होइन, राम्रो छ भने राम्रो भन्छन्, नराम्रो छ भने नराम्रो भन्छन्, त्यही पनि तपाईँले त्यो एउटा भनौँ न ठाउँ जस्तो पाउनुहुन्छ कार्यक्रम टप अफ the pop है। यति बेला म फेसबुक अडियोको लाइभ वाचन गरिहाल्छु होइन, कमेन्ट गर्नुभएको छ उहाँहरूको वाचन गरिहाल्छु। रामलाल सुमन हुनुहुन्छ, हेलो हाई दर्शन नमस्ते सेवारो हजुर, म उही त हो नि मिडियालाई सम्झने बिर्सने सधैँ आइरहने नेपाल भारत मैत्री रेडियो श्रोता सङ्घको मेम्बर फ्रम पर्सा जिल्ला, राइट now मलेसियाबाट सुन्दैछु भन्दै हुनुहुन्छ। अब बज्ने गीत सम्झनु पर्दा, गीत मार्फत साथीहरूलाई सम्झनु पर्दा होइन, हजुर लगायत प्राविधिक मित्रलाई अनि साथीहरू भन्नुभएको छ। जमिनदार बाउको इमान्दार छोरो शेर्पा लमी पूर्ण पाखरिन इलामेली पूजा युङहाङ लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। त्यस्तै मिडिया प्रेमी बुद्धवीर तामाङ हुनुहुन्छ। हेलो दर्शन नमस्ते नमस्कार, साथमा छड्के सलाम है भन्नुभएको छ। म उही त हो नि काभ्रेपलाञ्चोकबाट मिडिया प्रेमी बुद्धवीर तामाङ। साथीहरू सम्झनु पर्दा सनम थापा छेत्री, पञ्चवीर मोक्तान, मिडिया प्रेमी ममता पोया, इलामेली पूजा युङहाङ, मिडिया प्रेमी कमल श्रेष्ठ लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। नमिता दर्नाल नमु भन्नुभएको छ। मिस you all भन्नुभएको छ। साथीहरू सबैलाई सम्झेको छु भन्दै हुनुहुन्छ। भोजपुरबाट हुनुहुँदो रहेछ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै अमिना सुनार हुनुहुन्छ। हेलो हाई दाई, it's me Amina Sunar Amu Dolakha जिरीदेखि। Upcoming song dedicated to just for you and all फ्रेन्ड्सलाई सबैलाई सम्झिराखेको छु। मिठो माया मिठो सम्झना भन्नुभएको छ। अधुरो मेरो जिन्दगी रहेको छ फेसबुक आइडी, उहाँले लेख्नुभएको छ। हेलो हजुर नमस्ते नमस्कार, सबै साथीहरूलाई सम्झेको छु भन्दै हुनुहुन्छ। त्यस्तै भूमिका राई तामाङ हुनुहुन्छ। हेलो दर्शन नमस्ते भाइ, it's me Bhumika Rai Tamang from काठमाडौँबाट एफबी लाइभबाट सुन्दैछु। अब बज्ने song dedicated just for you Deepak Magar Parivartan, Janak Rajali Magar, Sweet Love Chaudhary, Mankumar Bhujel, पूर्वेली आकाश राई, एक्लुमुटु साजन लिम्बू लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। तामाङ अनिता हुनुहुन्छ। हेलो दादा नमस्ते, के छ सन्चै हुनुहुन्छ? अनि माम भयो, म पनि सुन्दैछु है दादा, राम्रो लाग्छ। म चाहिँ सिन्धुलीको धोबी खोलाबाट अनिता साङतन हो।
है भन्नुभएको रहेछ। साथीहरू सबैलाई सम्झेको छु, मिठो माया मिठो सम्झना भन्नुभएको छ। भीम लुङ्गेली मगर हुनुहुन्छ, उहाँले पनि सम्झेको छु, नमस्ते नमस्कार भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै यति बेला फोन सम्पर्कमा कोही आइसक्नु भएको छ, उहाँलाई म कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर नमस्कार। हेलो।
ओझेल परेको घाम नलाग्ने पाटो भयो जिन्दगी, ओझेल परेको घाम नलाग्ने पाटो भयो जिन्दगी, हिँड्नै नसक्ने भिरै भिरको बाटो भयो जिन्दगी, हिँड्नै नसकिने भिरै भिरको बाटो भयो जिन्दगी। न त बोल्न सकिन्छ न त हिँड्न नै सकिन्छ खै, न त बोल्न सकिन्छ न त हिँड्न नै सकिन्छ खै, अपाङ्ग र हिँड्नै नसकिने कस्तो लाटो भयो जिन्दगी, अपाङ्ग र हिँड्नै नसक्ने कस्तो लाटो भयो जिन्दगी, ओझेल परेको घाम नलाग्ने बाटो भयो जिन्दगी। नमस्ते, नमस्कार, गुड मर्निङ।
नमस्ते, नमस्कार अनि गुड मर्निङ है। रमाइलो भनौँ न वाचन गर्नुभयो सुरिलो स्वरमा। कार्यक्रममा स्वागत गरेँ पलपलजी।
हजुर।
अनि के छ खबर?
मेरो खबर एकदम ठिक छ भन्नुपर्छ है।
हजुर, अस्वस्थ हुनुहुन्छ, अस्वस्थको बावजुद पनि फोन गरेर यसरी आफ्नो लेखेको लेख रचनाहरू भनिदिनु भएको छ, खुसी लाग्छ मलाई है।
हजुर, पक्कै पनि।
अनि खानपिन भयो त?
हजुर, खाना बाँकी नै छ भन्नुपर्छ, अनि हजुर पनि बाँकी नै हो त, यतै आउनुहोस् है त।
आउला है, त्यतै आउनुपर्छ। अनि औषधि खानु पर्दैन त? अनि खाना के नखाइकन औषधि खानुभयो क्या?
हजुर, खाना नखाई खाने औषधि नि छ, अनि खाना खाएपछि खाने औषधि नि छ भन्नुपर्छ है।
अनि औषधि खानु पर्यो, खाना खाएर भनौँ न औषधिलाई चाहिँ छुटाउनु भएन है। अहिले अब विभिन्न सङ्क्रमणहरू छ, रोगहरू विभिन्न बढिराखेको छ, विशेष गरी स्वास्थ्यको ख्याल राख्नु पर्यो पलपलजी।
हजुर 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 हुन्छ।
ल, रमाइलो सुनाउनु भयो, अझै अर्को सुनाउनुहुन्छ कि साथी सङ्गीलाई सम्झनुहुन्छ?
हुन्छ, म धेरै मनपर्ने पुरानो एउटा पप सङ गाउँछु नि है, गाउन मिल्छ नि?
हजुर हजुर, ल।
भोइसले चाहिँ साथ दिँदैन होला, छोटो गाउँछु ल।
हस् हस्।
हे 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 हे। कस्तो यो मन दोधरे पार्यो, गजलु तिम्रो आँखाले, छोरी जाम कि सँगै लैजाम, के गरे यो जाली मायाले, यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, यसै ठाउँमा घुम्न आएको म त एउटा परदेशी, पहिलो पहिलो मायाले नै पोल्दो रहेछ छाती बेसी, ए हो पोल्दो रहेछ छाती बेसी, कस्तो यो मन दोधारे पार्यो, गाजलु तिम्रो आँखाले, छारी चम्की सँगै लैजाम, के गरे यो जाली मायाले। Thank you.
हस्, धन्यवाद है। यति सुरिलो स्वरमा गाउनुभयो पप गीतहरू। छोटो मिठोमा साथी सङ्गीलाई सम्झिहाल्नुहोस् त।
हस्, हुन्छ। सम्झाउन पर्दाखेरि फर्स्ट अफ अल त एकदमै स्विट भोइसमा प्रोग्राम सञ्चालन गर्नुहुन्छ, सबैको मन जित्न सफल क्युट दाईको लागि भन्न चाहन्छु।
धन्यवाद।
अनि हाम्रो हजुरको एफएम होलिमा मिठो सम्झना अनि सुन्दै हुनुहुन्छ होला साथी मनोज सुन्दास, टाइप 1 सुन्दास, साथी अमिना सुनवार चाहिँ अस्वस्थ हुनुहुन्छ, उहाँलाई चाहिँ गेटोल संसार निको हुनलाई प्यारी अनि मिठो माया धेरै सम्झना ल भन्न चाहन्छु। अनि पवित्र खड्का, अन्जिता ठकुरी, तिनी पल पल अध्यक्ष सेन्चुरी, साथीहरू धेरै हुनुहुन्छ, सबैमा सम्झना भन्दै जान्छु ल। Okay, bye.
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो पलपल राई, तपाईँ पनि आउन सक्नुहुन्छ है। यस्तै रमाइलो रमाइलो तपाईँलाई मन लाग्छ, लेख रचना सुनाउन मन लाग्छ, पप गीत गाउन मन लाग्छ भने तपाईँले आजको बसाइमा तपाईँले प्रतिभा सुनाउन सक्नुहुन्छ है। फोन गरेर म्यासेज गर्न सक्नुहुन्छ, जसको फोन लाग्दैन उहाँले म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्ने तरिका रहेको छ एचकेआर लेख्नुहोस्, एक स्पेस दिनुहोस्, त्यसपछि कार्यक्रम टप अफ the पपको छोटो रूप टिपी लेखेर एक स्पेस दिएर तपाईँले आफ्नो नाम ठेगाना लेख्नुहोस्। त्यसपछि साथीभाइ आफन्तलाई सम्झना मन लागेको छ भने पनि उहाँहरूको नाम लेखेर 31001 मा पठाउन सक्नुहुन्छ। यति बेला हामी बोलिराख्यौँ भने तपाईँलाई नराम्रो लागिरहेको होला होइन, म बोलिराखेको छु भनेर, त्यही भएर नाच्नु पर्यो भन्दै हुनुहुन्छ होला। रमाइलो पप गीतमा नाचौँ नाचौँ जस्तो लागिरहेको छ होला तपाईँलाई, एकताल यसो सोच्नुहोस् त, नाचौँ नाचौँ लागिरहेको होला। अब नाच्ने गीत रहेको छ प्रमोद खरेलको आवाजमा रहेको लगाइदेऊ न माया, तपाईँको माझमा राख्न चाहन्छु। त्यसपछि म पुनः कार्यक्रममा आउने नै छु, तपाईँ भने फोन गर्दै गर्नुहोला, त्यस्तै म्यासेज पनि गर्दै गर्नुहोला, रेडियो छोडेर कतै नजानुहोला है त।
चौकुना खिपी भकारी बुन्नु बाँसैको चोयाले, चौकुना खिपी भकारी बुन्नु बाँसैको चोयाले, मनको धोको पिराती चोखो लगाइदेऊ न मायाले, नि लै लै लगाइदेऊ न मायाले। चौकुना खिपी भकारी बुन्नु बाँसैको चोयाले। दिलैको ढोका खोलिदेऊ सानो मायाको साँचोले, दिलैको ढोका खोलिदेऊ सानो मायाको साँचोले, तिम्रो त्यो जोवन चङ्गा बनाउला खुसी र हाँसोले, नि लै लै खुसी र हाँसोले। चौकुना खिपी भकारी बुन्नु बाँसैको चोयाले, मनको धोको पिराती चोखो लगाइदेऊ न मायाले, नि लै लै लगाइदेऊ न मायाले। चौकुना खिपी भकारी बुन्नु बाँसैको चोयाले।
हजुर, प्रमोद खरेलको आवाजमा रहेको रमाइलो गीत तपाईँको माझमा राख्यौँ है त। इन्जोय गर्नुभयो होला, नाच्नुभयो होला, अनि साथसाथै साथमा को हुनुहुन्छ उहाँलाई पनि नचाउनु भयो होला भन्ने आशा लिएको छु। कार्यक्रम सुन्दै हुनुहुन्छ टप अफ the pop. तपाईँ यति बेला रामेछाप जिल्लाको पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुन्दै हुनुहुन्छ भने म श्रीराज महत छु कार्यक्रमको साथमा। आज तपाईँहरूकै प्रतिभाहरू सुनिराखेको छु। पप गीत गाउन मन लाग्छ भने पनि फोन गर्नुहोस्। त्यस्तै तपाईँले केही लेख रचनाहरू लेख्नु भएको छ, कतै भन्न पाउनु भएको छैन अथवा भनेको छैन, अथवा भनौँ न थुप्रिएर त्यो कपीमा राख्नुभन्दा त तपाईँले यहाँनिर एउटा माध्यम बन्न सक्छ। त्यही भएर टप अफ the पपमा होइन त्यो माध्यम हामीले बनाएका छौँ। तपाईँले आउन सक्नुहुन्छ, फोन गर्न सक्नुहुन्छ है। यति बेला कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई म कार्यक्रममा सहभागी गराइहाल्छु। कहाँबाट को हुनुहुन्छ? हजुर नमस्कार।
हजुर दादा नमस्कार, गुड आफ्टरनुन है त।
नमस्ते नमस्कार। अनि एउटा बिचको चाहिँ कता गएको नि है, तपाईँको आवाज स्विट गएर फेरि आइदियो है।
ल अहिले होइन।
हजुर उता ल भयो, नेटवर्कको प्रब्लम होला। ल ठिक छ। अनि कहाँबाट को बोल्दै हुनुहुन्छ?
म यता सिन्धुली घेरदिङबाट भागेश्वरी आशा विश्वकर्मा बोल्दैछु।
आशा, के छ खबर?
हजुर, मेरो खबर एकदम सबै ठिकै छ, राम्रो रमाइलो नै छ। अनि हजुरको के छ?
एकदम राम्रो रमाइलो छ, बिन्दास छौँ है। तपाईँसँग कुराकानी गरिराखेको छौँ तपाईँहरूसँगै है। तपाईँहरू पनि नाचिराख्नु भएको छ होला, तपाईँहरूलाई नचाउने काम गरिराखेको छु यति बेला।
हजुर हजुर, म त नाचेको छैन नि।
हो?
हजुर।
ल ठिक छ। अनि अरू कुरा के छ, अरू के हुँदैछ?
हजुर, अरू केही पनि भएको छैन भन्नु पर्ला है त।
केही पनि भएको छैन?
हजुर।
मौसम कस्तो छ?
एकदमै घाम लागिरहेको, चर्को चर्को, घरभित्र बसिरहेको छौँ भन्नु पर्ला है त।
ए घामभित्र के अरे घरभित्र लुकेर बसिराख्नु भएको छ?
हजुर हजुर।
अब बाहिर अनि काम चाहिँ कसले गरिदिन्छ त?
हजुर, आजभोलि त त्यति खासै काम केही छैन, घाँस काट्ने, बस्ने, खाना खाने यसै मात्रै छ भन्नु पर्ला है त। त्यही भएर घरभित्रै बसिरहेको हो नि त।
ए मस्त, एकछिन एक भारी घाँस ल्यायो, त्यसपछि त्यहाँनिर हालिदियो, अनि आफू खाटमा गयो, फेसबुक चलायो है।
हजुर हजुर।
रमाइलो छ, रमाइलो हुनुपर्छ, जिन्दगी भनेकै रमाइलो हो है।
हजुर।
ल ठिक छ, कार्यक्रममा आउनुभएको छ, के लिएर आउनुभएको छ त? त्यस्तो के कोसेली सोसेली भनौँ त, के ल्याउनु भएको छ?
हजुर, मैले एउटा रचना लेखेको छु, म त्यो सुनाउँछु नि है।
हस्।
हस्, हुन्छ। विश्वासघाती साथीलाई मेरो कहिले अभाव नहोस्, विश्वासघाती साथीलाई मेरो कहिले अभाव नहोस्, तिम्रो त्यो खुसीमा पीडाको कहिले दबाब नहोस्, तिम्रो त्यो खुसीमा पीडाको कहिले दबाब नहोस्। काँडाको महत्त्व नै के नै छ र म आफै पन्सिदिन्छु, काँडाको महत्त्व नै के नै छ र म आफै पन्सिदिन्छु। तिमी त सुन्दर फुल भमराको कहिले दबाब नहोस्, तिमी त सुन्दर फुल भमराको कहिले दबाब नहोस्। हजुर, thank you.
म त अझै जान्छ है जस्तो लागिरहेको थियो, सुन्दै थिएँ मस्तसँग। ल ठिक छ, रमाइलो छ है, प्रयास रमाइलो छ, यस्तै यस्तै लेख्दै जानु होला। अनि कार्यक्रममा त्यो लेखेको चिजलाई कपीमा मात्र थुपारेर नराख्नु होला, यस्तै यस्तै आउँछौँ है, बेला बेलामा आइराख्छौँ हामी, यहाँ आएर भन्न सक्नुहुन्छ है तपाईँले।
हजुर हजुर। हस्, हुन्छ।
ल ठिक छ, छोटो मिठोमा साथी सङ्गीलाई सम्झिहाल्नुहोस् त।
हस्, हुन्छ। त्यसो गर्दा हजुरको लागि यहाँ विशेष त सुन्नुहुन्छ प्यारी मम्मीको लागि, मेरो घर फ्यामिली मेम्बर सबैको लागि हुन्छ। अनि विशेष त मलाई चाहिँ सिन्धुली हेर्दिङतिर र हिराको प्रोग्रामतिर कल गर्दा कहिले नसम्झिने निष्ठुरी बुनु भनेर मन दुखाइराख्नु भएको छ प्यारी विपरु विश्वकर्मा मिना दिदीको लागि भन्छ। अनि केही साथीहरूको नाम लिनु पर्दा प्यारी साथी अन्जु थामी, निर्जो थामीको लागि, प्रणिता मगर, जिना श्रेष्ठ, निर्मला तामाङको लागि र कोही कसैलाई पनि बिर्सेको छैन, कल गरेको छैन भनेर नरिसाउनु होला है साथी भन्छु। र मलाई विशेष माया गर्ने, घृणा गर्ने सबैको लागि भन्न छुट्टिन्छु दाइ। नमस्ते, बाई।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कमला विसी। तपाईँ पनि आउन सक्नुहुन्छ है। अन्तिममा एकजना श्रोतालाई म लिइहाल्छु, त्यसपछि हामी लगभग आजको लागि छुट्याएको निर्धारित समय सकिसकेको छ, हामी पनि जानुपर्ने हुन्छ है। तपाईँको भनौँ न लेख रचनाहरू के छ सुनाउन सक्नुहुन्छ आजको बसाइमा आएर। यति बेला कोही श्रोता आइसक्नु भएको छ, म उहाँलाई ढिला नगरिकन कार्यक्रममा स्वागत गरिहाल्छु। हजुर नमस्कार।
हेलो दाइ, हजुर नमस्ते।
नमस्ते हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म बोल्दैछु यता रामेछापको डोटाबाट विनिता थामी।
विनिता थामी।
हजुर।
विनिता, के छ खबर?
ए हजुर, अहिले खबर त एकदम ठिकै छ, बिन्दासले घाम लागिरहेको छ भन्नुपर्छ। अनि दाइ लगाइतिरको रामेछापतिर के कस्तो छ?
यता घाम एकछिनमा लाग्छ, एकछिनमा लाग्दैन। मौसम एकछिनमा हाँस्छ, एकछिनमा रुन्छ रुन्छ जस्तो लाग्छ। मौसमको भर छैन यता चाहिँ, तर गर्मी चाहिँ छ।
अनि खाना खानुभयो त दाइ हजुर?
खाना खाएको छैन, अब बिस्तारै खानुपर्छ है। तपाईँको भयो त?
हजुर हजुर। हजुर, मेरो नि बाँकी नै छ भन्नुपर्छ, अहिले एकछिन पछाडि खानु पर्ला।
ल ठिक छ, सँगै तपाईँ त्यता खानुहोस्, म यता खाउँला है।
ए हस् भइहाल्छ नि दाइ हजुर।
ल ठिक छ, कार्यक्रमको लगभग अन्तिमतिर पनि छौँ, त्यस्तो के कोसेली लिएर आउनुभएको छ?
हजुर, मैले चाहिँ कविता लेखेँ, कविता भन्न मिल्छ कि मिल्दैन?
अब भन्नु न भन्नु, लेख्नु भएको छ भने जे पनि मिल्छ।
म थोरै कविता लेखिरहेको छु, धेरै त होइन, हल्का भनिदिन्छु नि।
हजुर, तपाईँको प्रयास नै राम्रो हो नि त, होइन र?
हजुर हजुर।
ल सुरुवात गरिहाल्नुहोस् त।
ल हुन्छ। उदास छ तिम्रो जिन्दगी, निराश छ सपना, एक्लै छु तिम्रो जिन्दगी, धेरै छ कल्पना। यति नै भन्नुपर्छ है त दाइ हजुर।
यतिमै सक्यो?
हजुर।
यो त मेरो भन्दा पनि दुई लाइन भनेको तिन लाइन, दुई लाइन, म त दुई लाइनमा हान्थेँ भनेको तपाईँले दुई लाइनभन्दा पनि कम हान्नुभयो क्या?
धेरै त होइन, हल्का मात्रै हो।
ल ठिक छ,
अर्को भने भन्छु ल दाइ हजुर।
ल ल ल, लेखेर लिएर आउनु होला अर्को बसाइमा है, सर भन्नु होला, तपाईँको म ध्यान दिएर पुरा सुनेछु है।
हजुर हजुर।
ल ठिक छ, आउनुभएको छ, छोटो मिठोमा साथी सङ्गीलाई सम्झिहाल्नुहोस् त।
हजुर, सम्झिनुभन्दा अगाडि साथीहरूले केटिएमतिर हुनुहुन्छ सबिना भण्डारी अनि मेरो दिदी सजना थामीले चाहिँ नमस्ते नमस्कार सुनाइदिनु भन्दै हुनुहुन्छ नि त।
हस्, उहाँहरूलाई धन्यवाद। उहाँ मेरो तर्फबाट पनि नमस्ते नमस्कार छ है।
ए हस्, सुनिसक्नुभयो होला। फर्स्ट अफ अल त दाइ हजुरको लागि भन्न चाहन्छु, अनि प्राइभेटीमा हुने दाइको लागि भन्न चाहन्छु, मेरो घर परिवार सम्पूर्णको लागि, केही साथीहरूको नाम लिनु पाउने अन्जिता ठकुरीको लागि धेरै सम्झना, अनि रिया योगीको लागि, सीता तामाङको लागि, इच्छा थामी, फुलमाया थामी, अनि पवित्र खड्काको लागि पवित्र।
हस्, उहाँलाई विशेष धन्यवाद है, फोन गरिदिनु भयो, तपाईँहरूलाई विशेष धन्यवाद। आज कार्यक्रमको लगभग टप अफ the पपको भनौँ न छुट्याएको निर्धारित समय लगभग सकिसकेको छ। म्यासेज प्राप्त भएको छ, म म्यासेज पढिहाल्छु। म्यासेज गर्नुभएको छ, हजुर दादा नमस्ते, म यता ओखलढुङ्गा पोकलीबाट जस्टिस रूपक्षा बोलेको भन्दै हुनुहुन्छ है। उहाँले लेख्नुभएको छ, आज मलाई कुरा मात्रै ठुला तिम्रो भन्ने पप सङ प्ले गरिदिनु न र भन्नुभएको रहेछ है। म भोलि बजाइदिन्छु है, तपाईँले सुन्नुहोस्। अर्को बसाइमा भनौँ न, आजको बसाइमा दीपक बज्राचार्यको मनमगन बनिनेछ, अर्को बसाइमा म बजाउने छु। साथीहरू सम्झाउनु पर्दा HKR all family, त्यसपछि अल my family भन्दै छुट्टिन्छु भन्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै चक्रबहादुर घिसिङ हुनुहुन्छ, गोकुल गङ्गा बेताली 9 लिसेखानीबाट हुनुहुन्छ। साथीहरू सम्झाउनु पर्दा गजेन्द्र बहादुर खड्का, चन्द्र बहादुर घिसिङ, त्यस्तै निर्मला अनि हित बहादुर, त्यस्तै मिन बहादुर, जित बहादुर, कुलमान घिसिङ भन्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै अर्को हुनुहुन्छ, नमस्कार दाई, सालु गैराथोकबाट प्रकाश मगर लजालु भन्नुभएको छ। साह्रै लजाउनु हुँदो रहेछ क्यारे है, मभन्दा पनि साह्रै लाज लाग्छ है क्या, लजालु हुनुहुन्छ है क्या जस्तो लाग्यो। हो, सुन्दैछु, राम्रो लाग्छ। अब बज्ने सङ्ग साथी उर्मिला बेसीलाई चाहिँ सम्झिराखेको छु भन्छु, लगायत साथीहरू धेरै हुनुहुन्छ, सबैजनालाई मिठो माया मिठो सम्झना भन्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै अब फेसबुक अडियोको लाइभमा पनि कमेन्ट गर्नुहुने साथीहरूको पनि म सर नाम वाचन गरिहाल्छु है। सम्झना ब्लोन अमृता लामा हुनुहुन्छ, नमस्ते, सुन्दैछु है सिन्धुलीबाट सम्झना तामाङ, नाइस प्रोग्राम, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। त्यस्तै इलामेली पूजा युङहाङ हुनुहुन्छ, हेलो शुभ बिहानी शुभ प्रभात, सयपत्री मिडिया ग्रुपको मेम्बर पूजा युङहाङ लिम्बू, माङसेबुङ गाउँपालिका 2 इलाम राइट now Jhapa. अब बज्ने गीत मार्फत सम्झनु पर्दा साथीहरू अमित श्रान चौधरी, एक्लो मुटु साजन लिम्बू, बेतराज विष्टकान्छ, रामलाल सुमन, सुमन गुरुङ, मिडिया प्रेमी बुद्धवीर तामाङ लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। त्यस्तै नमस्ते हजुर, निश्चल धन फ्रम दोलखा, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना स्विट प्रोग्राम भन्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै सङ्गीता पुलामी मगर हुनुहुन्छ, नमस्कार भन्दै हुनुहुन्छ। इन्दिरा बरुवाल हुनुहुन्छ, नमस्ते श्रीजी, के छ खबर सालुबाट है, इन्दिरा बरुवाल भन्नुभएको छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। एकदम राम्रो छ, रमाइलो छ है मेरो। पूजा लुङ्गेली मगर हुनुहुन्छ, जोरले it's me Puja Lungeli Magar from Sindhuli now KTM. Miss गर्नुपर्दा रोयल सरोज, अनिता नेवार्नी, त्यस्तै तारा सुनवार, अप्सरा राई, दा भुवन लुङ्गेली मगर अनि डियर ए रसबिन मगर भन्नुभएको छ, लगायत सम्पूर्ण साथीहरूलाई भन्नुभएको छ। अल्सन राई हुनुहुन्छ है, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। मङ्गल सेङतान हुनुहुन्छ, नमस्ते हजुर, म ओखलढुङ्गा चर्नालुबाट मङ्गल सेङतान, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। त्यस्तै अभागी छोरी पलपल राई पनि हुनुहुन्छ, उहाँले पनि सबैलाई सम्झाएको छु भन्दै हुनुहुन्छ। विजेन्द्र लिङ्गदेन हुनुहुन्छ, हेलो दर्शन सेवाहरू पाँचथरबाट बजेन्द्र है, मैले अघि विजेन्द्र भन्दै बजेन्द्र लिङ्गदेन। अब बज्ने गीत सुनाउनु पर्दा लाइफ पार्टनर सबिना एक्सो लिङ्गदेन, विश्व, त्यसपछि साथीहरूलाई सम्झनु पर्दा विश्वराज लिङ्गदेन, आरती लिङ्गदेन, भीमा लिङ्गदेन, समीर लिङ्गदेन, एलिना सवादेन अनि छोरी एन्जल लिङ्गदेन लगायत सम्पूर्ण साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। त्यस्तै कर्णप्रिय केसी सङ्गीत हुनुहुन्छ, नमस्ते के छ खबर हजुरको भन्दै हुनुहुन्छ, एकदम राम्रो छ, रमाइलो छ, सन्चै हुनुहुन्छ भन्दै हुनुहुन्छ है, सन्चै छौँ हामी। म चाहिँ कर्णप्रिय केसी सङ्गीत, घर दाङ तुलसीपुर, हाल भारतको हिमाल भनौँ न हिमाचलबाट सुन्दैछु भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष विशेष धन्यवाद। त्यस्तै मगर्नी चमेली असलमी हुनुहुन्छ, जोरले भन्दै हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। त्यस्तै सुषमा भण्डारी हुनुहुन्छ, सबै साथीहरूलाई मिठो माया मिठो सम्झना भन्दै हुनुहुन्छ। कार्यक्रम के कस्तो लाग्यो सुनेर साथ दिनुभयो, तपाईँहरूलाई विशेष विशेष धन्यवाद है।
नमिता अधुरो मेरो जिन्दगी पनि हुनुहुँदो रहेछ उहाँ होइन, भूमिका राई, उहाँहरूको मैले पढिसकेँ सबैको, लगभग मैले पढेँ जस्तो लाग्छ है। कमेन्टहरू पनि म्यासेज पनि पढेँ। फोन गर्नुभयो तपाईँहरूलाई विशेष विशेष धन्यवाद। के कस्तो लाग्यो कार्यक्रम, सर सल्लाह सुझाव दिन नभुल्नुहोला, जसको लागि स्टुडियोको टेलिफोन नम्बर रहेको छ 048 40 0026को माध्यम भएर तपाईँहरूले सर सल्लाह सुझाव दिन सक्नुहुन्छ। यतिन्जेलसम्म फोन गरेर साथ दिनुहुने, त्यस्तै फोन लगाउनु हुने, लगाउँदै हुनुहुन्थ्यो होला प्रयास होइन, फोन लागेन, तपाईँहरूलाई पनि विशेष विशेष धन्यवाद दिँदै म राज महत पनि अन्त्यमा भनौँ न दीपक बज्राचार्यको आवाजमा रहेको मनमगन होइन, मलाई कसले देला धन कसले देला मन भन्दै हुनुहुन्छ, उहाँको रमाइलो पप गीत तपाईँको माझमा छोड्दै म राज महत आजको बसाइ टप अफ the पपबाट छुट्टिन चाहन्छु। तपाईँ पनि रेडियो सुन्दै गर्नुहोला, सर सल्लाह सुझाव पनि दिँदै गर्नुहोला है। सुनिसकेपछि के कस्तो लागिरहेको छ। यति बेलाको बसाइबाट म छुट्टिएँ। हस् त, नमस्कार।
कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन। कसले देला धन मलाई, कसले देला धन, कसले देला मन मलाई, कसले देला मन, कसले देला भन मलाई, कसले देला भन, कसले देला खोइ चक्करलाई माया र जतन। ए आफै, ए आफै, ए आफै, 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 आफै मन मगन, म त आफै मन मगन, मलाई केलाई चाहियो धन, म त आफै मन मगन। ए छैन लोभ सुन चाँदी, आफै त पर्यो बाह्रै मासे खाडी भए हाँडी। कसले देला घर मलाई, कसले देला घर, कसले देला भर मलाई, कसले देला भर, कसले देला म जस्तोलाई माया र कदर। ए आफै।